जसले हेर्नु भएको छ फोहोर नगरिदिनु होला, बाटोमा फोहोर गर्नु हुँदैन। आफूले खाएको जब एउटा सानो टुक्रा चाहिँ तपाईँको गुड्काको खोल, चाउचाउको खोल चाहिँ आफ्नो पकेटमा अट्छ र घरमा लगेर फाल्नु होला भन्न चाहन्छु। राति छोरी चाहिँ रोइरहेको थिएँ अनि कहिले पनि छोडेको थिएन उसलाई चाहिँ। अनि म पनि जान्छु मामु भनेर भन्दै थिएँ।
हजुर।
अब उनीहरूको स्कुल छ, छोड्नु भएन। जर्मनी म जानै पर्ने भएर मेरो ससुरा बाजे चाहिँ बिरामी हुनुहुन्छ अनि उहाँलाई भेट्नलाई जाँदैछु म।
ए हजुर दिदी, बाई बाई, ल बाई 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 बाई, ल ठिक छ ठिक छ ल। दर्शकबिन, यति बेला आसिका तामाङ चाहिँ ठ्याक्क चाहिँ विदेश जाँदै हुनुहुन्छ, यहाँ आइसक्नु भएको छ। दिदी चाहिँ यहाँनिर हुनुहुन्छ है, ट्याक्सीबाट झर्दै हुनुहुन्छ। हामी यति बेला त्रिभुवन विमानस्थलमा छौँ। आसिका तामाङ चाहिँ देश छोडेर बाहिर जाँदै हुनुहुन्छ। दिदी नमस्ते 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 नमस्ते। बिहानै आएको नि दिदी। ल पर्खिनु पर्खिनु, यसो यता आइसियो न। खै त किन एक्लै भान्जा भान्जी नलाने, यता आइसियो ल।
होइन, म एक्लै जानु लाग्यो।
दिदी चाहिँ ठ्याक्क जाँदै हुनुहुन्छ। खै दिदी किन अरू कोही बिदाई गर्न आएन नि त हाम्रो दिदीलाई?
कसैलाई थाहा दिएको छैन मैले, अनि तपाईँलाई कसले भन्यो थाहा छैन।
मैले चाहिँ सुटुक्क थाहा पाएर आएको है।
I'm so surprise.
ठिक छ दिदी। दिदी कति दिनको यात्रा यो?
हजुर
हजुर 81 चाहिँ नेपाल छाड्दै हुनुहुन्छ, हजुरलाई चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेट्न पाइयो, थोरै बिदा गर्ने मौका पनि जोड्ने भयो।
हजुर हजुर। ए हजुर,
कति दिनको लागि चाहिँ छोड्दै हुनुहुन्छ दिदी?
म चाहिँ 10 दिनको लागि हो। 10 दिन चाहिँ जर्मनी म जानै पर्ने भएर मेरो ससुरा बाजे चाहिँ बिरामी हुनुहुन्छ अनि उहाँलाई भेट्नलाई जाँदैछु म।
ए हजुर हजुर हजुर।
अनि 10 दिनपछि फेरि रिटर्न हुन्छु।
ए भन्नाले सधैँलाई चाहिँ नेपाल छोड्नु भयो होइन?
होइन होइन होइन, कहाँ बच्चा बच्ची यहीँ छन्, अब एक्लै जानु लाग्यो म।
भान्जा भान्जीलाई कसको जिम्मा लगाएर जाँदै हुनुहुन्छ दिदी?
ए घरमा एकजना हेल्पर बहिनी हुनुहुन्छ अनि भरपर्दको बहिनी हुन्छ, उहाँले चाहिँ हेरिदिनुहुन्छ।
हजुर उहाँले चाहिँ हेर्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि बिहान चाहिँ हजुर निस्किँदा निस्किँदै अहिले बिहान 7 बजेको छ, भान्जा भान्जीलाई चाहिँ उठेर चाहिँ सानै छन् भान्जा भान्जी, उठेको सकेको अवस्था थियो कि?
हो, रोइरहेको थिएँ, छोरी चाहिँ रोइरहेको थिएँ अनि कहिले पनि छोडेको थिएन उसलाई चाहिँ। अनि म पनि जान्छु मामु भनेर भन्दै थिएँ।
हजुर
अब उनीहरूको स्कुल छ, छोड्नु भएन।
हजुर हजुर।
अनि 10 दिनमा त म आइहाल्छु नि।
भनेपछि स्कुल लाने ल्याउने राम्रै मान्छेको चाहिँ जिम्मा लगाउनु भएको छ।
हुनुहुन्छ हुनुहुन्छ, घरमा हुनुहुन्छ। अनि अब बिहान बिहान उठेर भावुक पनि भयो, बच्चा बच्ची छोडेर त्यति टाढा कहीँ गइरहेको थिएन, अस्ति थुनामा पर्नु बाहेक। अनि अहिले चाहिँ अलिकता गाह्रो भयो बच्चा बच्ची छोडेर।
भनेपछि बिहान भान्जा भान्जीको अगाडि रोएर आँखाभरि आँसु टिलपिल्ल पारेर निस्किनु भयो।
हजुर हजुर, बिहानै अलिकता गाह्रै भएर निस्केँ। हजुर।
अनि के छ अब हजुर केही समयको लागि नेपाल बाहिर हुँदै हुनुहुन्छ, यहाँ चाहिँ अब के छ भने यो बाटोमा फालेको गुड्का खोल कसले टिपिदिने हो भन्ने कुरा पनि छैन दिदी। अब कसले के गर्ला, अब फेरि लापरवाही फोहोर।
होइन, गुड्काको खोरको त्यस्तो गुड्काको खोरको लागि म अब चाहिँ गर्दिनँ होइन। त्यो पनि एउटा मेरो एउटा देश चाहिँ सफा हुनुपर्छ नेपाल चाहिँ भन्ने एउटा मेरो अभियान पहिल्यैदेखि थियो, त्यो चाहिँ मलाई रहिरहन्छ त्यो पनि होइन।
हजुर।
अब गुड्काको खोल टिप्नुभन्दा पनि अब देशमा भएको जति पनि भ्रष्टाचार, अनियमितता तपाईँको जति पनि छ देशमा भइरहेको व्यथितिहरू छ, त्यसलाई चाहिँ अब हामीले चाहिँ संस्थागत रूपमा चाहिँ हामीले चाहिँ निराकरण गर्ने अभियानमा छौँ। त्यो चाहिँ हाम्रो आफ्टर 2 विक्स, 2 हप्तापछि सुरु हुँदैछ नुवाकोट जिल्लाबाट।
भन्नाले संस्था खोल्दै हुनुहुन्छ दिदी?
होइन, हाम्रो बनिसकेको छ अभियान, भुइँ मान्छेको आवाज भन्ने अभियान।
ए भुइँ मान्छेको अब कतिजना मान्छे त्यसमा आबद्ध हुनुहुन्छ?
हजुर हजुर। अब हाम्रो देशभरिको 77 जिल्लाबाट नै तपाईँको चाहिँ जोड्ने कोसिसमा छौँ। अस्ति लास्ट टाइम चाहिँ हाम्रो नुवाकोट जिल्लाको चाहिँ भाइहरूसँग हाम्रो मिटिङ बस्यो 100 जनासँग। अनि त्यो चाहिँ अब हाम्रो नुवाकोट जिल्लामा भएको हामी चाहिँ अहिले रिसेन्टली चाहिँ बागमती प्रदेशलाई चाहिँ फोकस गर्दैछौँ।
हजुर हजुर।
नुवाकोट जिल्लामा भएको व्यथिति, भ्रष्टाचार, जति पनि अनियमितता छ, जति पनि त्यो जति पनि छ नि उजुरी परेका जनताको मनमा बसेको जति पनि त्यो विसङ्गतिहरू छ, त्यो चाहिँ हामीले चाहिँ निराकरण गर्दैछौँ एउटा संस्थागत रूपमा। त्यो आसिका तामाङ एक्लै चाहिँ छैन अहिले, पहिला चाहिँ एक्लै थिएँ होइन, अहिले चाहिँ एक्लै छैन।
ए अहिले एक्लै हुनुहुन्छ?
तामाङसँग दिदी कस्ता मान्छेहरू जोडिन्छन् त अब?
राष्ट्रप्रेमी जसले चाहिँ देश बनाउनुपर्छ, देशमा बसेर केही गर्नुपर्छ होइन, हाम्रो माटोलाई चाहिँ हामीले चाहिँ आफ्नो सोचेर शिरमा राखेर चाहिँ होइन, यहाँ भएको जति पनि भ्रष्टाचार, व्यथिति, अनियमितता छ त्यसको चाहिँ अन्त्य गर्नुपर्छ भनेर जसले जसले सोच राख्नुहुन्छ भित्र मनदेखिबाट कुनै स्वार्थ बिना यो पार्टी त्यो पार्टीबाट होइन कि म एउटा स्वतन्त्र नागरिक हुँ भनेर जसले सोच्नु भएको छ उहाँहरू चाहिँ बकाइदाले चाहिँ उहाँहरू जोड्न सकिनुहुन्छ नि।
यो के छ, यो हजुरको 84को तयारी हो दिदी? के छ, राजनीतिक दल राजनीतिक पार्टी नै खोलेर अगाडि बढ्ने तरिकाले अगाडि लागि पर्नु भएको के हो दिदी?
हजुर, त्यो त भविष्यले बताउँछ भाइ होइन। अहिले तत्काललाई चाहिँ हामी 84लाई बाँच्दैनौँ क्या, हामी स्वतन्त्र नागरिकलाई चाहिँ आजको लागि बाँच्ने हो।
हजुर। ए अँ।
84को लागि बाँच्ने भनेको पार्टीगत मान्छेहरू, पार्टी दलहरू बाँच्ने हो। तर हामी स्वतन्त्र नागरिक भनेको त आज कसरी बाँच्ने, आजको दिनलाई हामीले कसरी सहज बनाउने, भोलिको दिनलाई हामीले कसरी सहज बनाउने, त्यो हो क्या हाम्रो अभियान चाहिँ।
हजुर कुनै बेला हिरासतमा पर्दा रासोपाको चाहिँ सांसदहरूले चाहिँ कुरा संसदमा नै उठाउनु भएको थियो, भेट्न पनि जानुभएको थियो।
हजुर
आज हजुर नेपाल छोड्दै गर्दा थाहा नपाएर हो कि कोही पनि रासोपा कोही शुभचिन्तकहरू?
हजुर, होइन थाहा नपाएर होइन, मैले कसैलाई भनेकै छैन मैले होइन। तपाईँहरू त कसरी आउनुभयो, I'm so surprise होइन।
हजुर हजुर।
त्यो चाहिँ अब सरप्राइज नै भयो, किनकि म कसैलाई भनेर त्यो अब जानेवालामा थिइनँ। त्यही 10 दिन त हो, त्यसपछि त फर्किहाल्छु म।
के आउँदा भिनाजु पनि सँगै लिएर आउने मनसाय छ के छ?
होइन, उहाँको जब छ अनि छोड्न मिल्दैन जब, उहाँको जब जुन पेन्सनमा उहाँ जानु भएपछि उहाँ आफ्नै स्फूर्तले चाहिँ म तिब्बत देशमा गएर बस्छु भनेर भन्नुभएको छ।
त्यो पछाडि चाहिँ नेपालै आउने प्रोग्राममा हुनुहुन्छ?
आउनुहुन्छ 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 आउनुहुन्छ। ल छिटो गरौँ न है, मेरो प्लेन छुट्ने बेला भयो कि।
होइन ठिक छ, थोरै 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 थोरै। अब सुन्नु न सानो कुरा, अब जस्तै हजुर यहाँ छोड्दै गर्दा बाटोमा गुड्का फाल्ने, अनियमितता गर्ने, जथाभावी ठाउँमा दिसा पिसाब गर्नेहरूलाई चाहिँ हजुरको चाहिँ सुझाव के छ दिदी?
हजुर हजुर।
हजुर जाँदै हुँदा जुन जुनले यो भिडियो हेर्दै हुनुहुन्छ।
अब उहाँहरूले चाहिँ अब हो जसले हेर्नु भएको छ फोहोर नगरिदिनु होला, बाटोमा फोहोर गर्नु हुँदैन। आफूले खाएको जब एउटा सानो टुक्रा चाहिँ तपाईँको गुड्काको खोल, चाउचाउको खोल चाहिँ आफ्नो पकेटमा अट्छ र घरमा लगेर फाल्नु होला भन्न चाहन्छु र त्यही भन्न चाहन्छु भाइ है। है त, हस् ल ल।
ल हस् हस् दिदी, ल छोटो समय हजुरलाई चाहिँ भेट्न पाइयो, ल ठिक छ, ल ल हिँड्नुहोस् हिँड्नुहोस् हिँड्नुहोस्। ल ल हामी चाहिँ दर्शकबिन हामी चाहिँ दिदीलाई बिदाई गर्दैछौँ। यहाँ यस्तो हेरिरहेको छौँ हामी चाहिँ दिदीलाई। दिदी चाहिँ अहिले यति बेला त्रिभुवन विमानस्थलमा हुनुहुन्छ। दिदीको चाहिँ यहाँ भाडा पनि छैन के छ, दिदीलाई हामी चाहिँ यसरी बिदाई गर्दैछौँ। दिदी चाहिँ नेपाल छोड्दै हुनुहुन्छ। भिडियोमा पनि हाल्ने गर्छ। यति बेला दिदीलाई चाहिँ बिदाई गर्दैछौँ। यहीँबाट छिर्नु, यहाँबाट छिर्नु मिलिहाल्छ,
उताबाट थियो नि त होइन, किन चेन्ज भएछ कि?
उताबाट पनि छिर्नु मिल्छ, यहीँबाट हो दिजु।
त्यही त एकपल्ट भेटेर जाउँ भनेको त्यो भाइलाई
ए सवाल
फोनै लागेको छैन।
कसको फोन लागेन?
हाम्रो अभियानमा साथ दिने भाइको
आसिका तामाङ दिदी चाहिँ यहीँनिर हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ। हामी त्रिभुवन विमानस्थलमा छौँ, बिहानको समय छ। दिदी 10 दिनको लागि नेपाल छोडेर जाँदै हुनुहुन्छ दर्शकबिन। दिदीसँग चाहिँ फोटो खिच्न ल ल खिच्नुहोस् खिच्नुहोस्, फोटो खिच्नेहरूको पनि भिड छ यहाँ यति बेला। दिदीसँग फोटो खिच्नेहरूको भिड छ। दिदीको चाहिँ प्लेन डिले भइसक्यो, दिदी एकदम आत्तिरहनु भएको थियो र उहाँ चाहिँ आफन्त चाहिँ एकजना मान्छे खोजिरहनु भएको छ, सायद कोही आउँदै हुनुहुन्थ्यो होला। दिदीसँग फोटो खिच्दै हुनुहुन्छ यति बेला। आसिका तामाङ 10 दिनको लागि जानुहुन्छ, यो सरप्राइज पनि हो। हामी चाहिँ खुसुक्क थाहा पाएर आएका हौँ, अरू कोही पनि थिएन। दिदीसँग चाहिँ दिदी एउटा अभियानमा पनि हुनुहुन्छ। यहाँ दिदी चाहिँ यहाँ फोटो खिच्नेहरूको भिड छ भने यहाँनिर चाहिँ यति चाहिँ यहाँनिर चाहिँ हामी अहिले यति बेला अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ अब यो टिकट जाँच भइरहेको छ। यहाँ दिदी चाहिँ निस्किँदै हुनुहुन्छ। फोटो खिच्ने ठाउँ नजिकै भन्नु नि दिदी, फोटो खिच्ने ठाउँ नजिकै। फोटो खिच्ने ठाउँमा आउनु भन्नु न दिदी। ल ल दिदीलाई चाहिँ हामी बिदा गर्दैछौँ। ल दिदीलाई हामी फाइनल्ली बिदा गर्दैछौँ। दिदी बाई बाई, ल बाई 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 बाई, ल ठिक छ ठिक छ। ल दिदी, ल बाबु है दिदी।
दिदी लाइनमा त बस्नु पर्दो रहेछ है।
लाइनमा बस्न परिहाल्छ। म नेता होइन, म प्रधानमन्त्री होइन, म यो देशमा मान्छे हुन्, लाइनमा नबसेर के गर्छु त है?
नेपाललाई गर्नु पर्यो।
अहिले यहाँ प्रधानमन्त्री भए अगाडि पनि सक्थ्यो, लाइनमा बस्नै पर्थेन।
त्यही त।
हजुरलाई त झन् गाह्रो छ नि, सबैले वाच गरे हुन्छन्।
होइन, नयाँलाई तपाईँको होइन, जो पनि देशको जति पनि ठुला मान्छेहरू छ उहाँहरू लाइनमा बसेर त्यस्तो गरेर गर्नु, तर नियम भन्ने कुरा सबैलाई लागु हुनु पऱ्यो नि होइन? त्यो चाहिँ हाम्रो देशमा छैन कि।
दिदी दिदी यसमा भेनालाई के छ कोसेली?
आशिका तामाङ भोलिमा ठुलै पोस्टमा पुगेछ भने पनि यसरी नै लाइनमा बस्ने हो।
दिदी नेपालको कोसेली भेनालाई के लगाइदिँदै हुनुहुन्छ?
उहाँलाई चाहिँ अब
के मन पर्थ्यो, के लगाइदिँदै हुनुहुन्छ?
नेपालको टोपी
हजुर टोपी मात्रै?
ढाका टोपी।
पछि त नेपाली नै हुनु पऱ्यो, नेपाली र नेपालको केटीसँग बिहे गरेपछि, श्रीमती दिदीसँग बिहे गरेपछि अनि ढाका टोपी चाहिँ गिफ्ट हालिदिएको छु सुटकेसमा।
खानेकुरा केही लगिदिनु भएन?
खानेकुराहरू उनीहरू सबै बोइल गरेर खान्छ, अनि यहाँको कुराहरू अलिकता स्पाइसी लाग्ने भएर त्यस्तो चाहिँ ल खानेकुराहरू चाहिँ केही पनि हाल्दैन।
ए ठिक छ,
ल तपाईँहरू जानु न,
म त दिदीसँगै जान मन लागिरहेछ, के गर्नु?
भाइलाई सुटकेसमा हाल्दा मिलेन, किनभने भाइ ठुलो छ।
हस् ल, हजुरलाई यसो भित्र छिराएपछि हामी बिदा हुन्छौँ। यति बेला दिदीसँगै विदेशिनीहरूको चाहिँ लर्को छ दर्शकबिन। अब यहाँबाट आशिका तामाङ पनि भित्र छिर्दै हुनुहुन्छ, दिदी लाइनमा हुनुहुन्छ। दिदी सँगसँगै विदेशिनीहरूको लर्को छ। आज चाहिँ तपाईँहरूलाई सरप्राइज भिडियो छ यो, किनभने आशिका तामाङले 81 चाहिँ नेपाल छोड्नु भएको छ। हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ। हजुर हजुर, हस् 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 हजुर, ल दिदी, ल बाई बाई, ल बाई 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 बाई। ल दिदीलाई हामीले बिदाई गरौँ र हामीले आशिका दिदीलाई बाई बाई गरिसके पछाडि सो अहिलेलाई हामी भिडियोबाट बिदा लिन्छौँ र अर्कोचोटि आशिका तामाङलाई फेरि चाहिँ एयरपोर्टमै मिलेसम्म चाहिँ उहाँलाई लिनको लागि आउनेछौँ। ल दिपक सर बिदाई गर्न आउनुभएको थियो, अब छुट्यौँ होइन? के छ दिदीलाई कति समयको लागि बिदाई दियो हामीले?
उहाँ 10 दिनको लागि जानुभयो, फर्किनुहुन्छ, फर्किनुहुन्छ, छिटै छिटै फर्किनुहुन्छ।
फर्किनुहुन्छ नि, ढुक्क भयो हुन्छ नि?
यहाँ व्यापक चाहिँ देश परिवर्तनको अभियान चलाउँदै हुनुहुन्छ, अनि त्यही भएर छिटै फर्किनुहुन्छ।
ए छिटै फर्किनुहुन्छ। के छ अब आए पछाडि उहाँ त भोलि मान्छे के भन्ने एउटा संस्था के दर्ता गरे भन्ने हुन्थ्यो, त्यो यो विषयमा थोरै बोलिदिनु।
भुइँ मान्छेको आवाज भन्ने अभियान चलाउँदै हुनुहुन्छ। उहाँको नेतृत्वमा 75 जिल्लामा आशिका तामाङको नेतृत्वमा भुइँ मान्छेको आवाज भन्ने सबै आम नागरिकको, आम उत्पीडित वर्ग, समुदाय, क्षेत्र, श्रमिकहरूको आवाज उठाउने गरी भुइँ मान्छेको आवाज भन्ने अभियान सञ्चालन हुँदैछ।
त्यो अभियानमा हजुरको चाहिँ के छ भूमिका?
टोटल समग्र नेतृत्व आशिका तामाङले गर्नुहुन्छ, त्यसमा हाम्रो सहयोगीको भूमिका छ।
ठिक छ, यहाँ स्पेसल भनेको आज आशिका तामाङलाई बिदाईको लागि मात्रै आउनुभएको हजुर?
आज आशिका तामाङलाई बिदाईको लागि 6 महिनाभित्र जर्मन छिरिसक्नुपर्ने भावनाले, इन्ट्री भइसक्नुपर्ने भावनाले त्यही प्रक्रिया पुरा गर्न मात्रै जानुभयो।
ओके, फर्किहाल्नुहुन्छ।
अब फर्किहाल्ने।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।